यो 3-4 टिप्स याद राख्नुस्, तपाईको फ्राइड राइसको स्वाद सिधै लेभल अप हुन्छ। आज हामी स्पेशल भेज फ्राइड राइस बनाउन जाँदैछौँ। यो फ्राइड राइस एकदमै छिटो मात्र 10 मिनेटमै तयार हुन्छ। फ्रिजमा बचेको भात छ भने त झन् केही मिनेटमै झनै स्वादिलो फ्राइड राइस बनाइहाल्न सकिन्छ। लेफ्ट ओभर राइस अथवा नेपालीमा भन्दा बासी भात अथवा बचेको भातबाट बनाउँदा यो अझै राम्रो र छिटो पनि तयार हुन्छ। मसँग चाहिँ बचेको भात नभएकोले म सबैभन्दा पहिला भात पकाउन गइरहेको छु। यसरी बनाउँदा भात फरर परेको बन्छ, जसले गर्दा हाम्रो फ्राइड राइस पनि राम्रो बन्छ। सबैभन्दा पहिला मैले एउटा भाँडामा 1 लिटर जति पानी बोइल हुन छोडेँ। पानी बोइल भएपछि म राम्रोसँग सफा गरेको 3 कप जति चामललाई एड गर्छु। यसमा मैले आधा चम्चा नुन र 1 चम्चा जति तेललाई पनि एड गरेको छु। हाई हिटमा मजाले उमाल्दै चलाउँदै चामललाई पाक्न दिनुपर्छ। 2 मिनट जति यसलाई हामी छोपेर पनि पाक्न दिन्छौँ। यसरी 90% जति पाकेपछि हामी यसलाई पानीबाट निकाल्छौँ। पानी फालेपछि यसलाई हामी एउटा भाँडामा फिजाएर राख्छौँ। यति बेलासम्म हाम्रो राइस मजाले पाकिसक्छ। यसलाई हामी चिसो हुन छोड्छौँ। त्यसै कारण मैले भनेको लेफ्ट ओभर राइस लिँदा सजिलो, छिटो र झन्झट रहित हुन्छ। अब एउटा कराईमा 3 चम्चा जति तेल राख्ने र तेललाई तात्न दिने। तेल तातिसकेपछि यसमा आधा चम्चा जति जिरा एड गर्छौँ। त्यसपछि मसिनो गरेर काटेको लसुनलाई पनि एड गर्छौँ। तपाईलाई लसुनको स्मेल मन पर्दैन भने नराख्न पनि सक्नुहुन्छ। अब हामी यसमा मसिनो गरेर काटेको प्याजलाई पनि एड गर्छौँ। यसलाई गोल्डेन कलर आउने बेलासम्म फ्राई गर्नुपर्छ। प्याज हल्का गोल्डेन कलर आउने गरी फ्राई भइसकेपछि यसमा म मसिनो गरेर काटेको भेजिटेबलहरू राख्दै जान्छु। तपाईसँग घरमा जे छ त्यही भए जति भेजिटेबल राख्न सक्नुहुन्छ। मैले चाहिँ गाजर, बिन्स, हरियो फ्रोजन केराउ, क्याप्सिकम लिएको छु। यो भेजिटेबलहरू धेरै बेर पाक्न चाहिँ दिनुहुन्न। हाई फ्लेममा छिटो छिटो गरेर सबै कुरा हाल्दै जानुपर्छ। भेजिटेबलहरू क्रन्ची भएकै मिठो हुन्छ फ्राइड राइसमा। एकैछिन मिक्स गर्ने बित्तिकै म यसमा थोरै मरिचको पाउडर पनि एड गर्छु अनि स्वादअनुसार नुन पनि राख्छु। अब यसलाई मिक्स गर्ने बित्तिकै यसमा म राइसलाई राख्छु। राइसलाई राखिसकेपछि यसैमाथि म अब सोया सस पनि राख्छु। सोया ससले हाम्रो फ्राइड राइसलाई अझ रेस्टुरेन्ट स्टाइलको फ्लेभर दिन मद्दत गर्छ। हेर्नुस् त हाम्रो फ्राइड राइस कति कलरफुल र राम्रो देखिएको छ। फ्राइड राइसको स्वादलाई इन्हान्स गर्न एउटा महत्त्वपूर्ण टिप, अन्तिममा हरियो प्याजको पात र डल्ले खुर्सानी थपेर हल्का मात्र मिक्स गर्नुहोस्। धेरै पकाए स्वाद र बास्ना दुवै हराउँछ, त्यसैले ग्यास बन्द गरेपछि थप्दा राम्रो हुन्छ। यो राख्ने बित्तिकै हाम्रो फ्राइड राइसको टेस्ट अझै इन्हान्स हुन्छ। हेर्नुहोस् त हाम्रो घरमै रेस्टुरेन्ट स्टाइलमा बनेको फ्राइड राइस एकदमै पर्फेक्ट तयार भएको छ। अब यसलाई म सर्भ गरेर पनि देखाउँछु। तपाईले पनि घरमै बनाएर एकचोटि ट्राई गर्नुहोला। यस्तै नयाँ भिडियोहरू मिस नहोस् भनेर च्यानललाई लाइक, सेयर र सब्सक्राइब गर्न नबिर्सिनुहोला। Thank you for watching.